नमस्ते, welcome back to Lhakpa Bro vlog. Today is a new day, new vlog. र आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। र आज चाहिँ मैले यहाँ हार्बर फेस्टिभल ब्लाङ्केबर्गेको चाहिँ कास्टिङ दिँदैछु र सबैजना 14 तारिकदेखि 17 तारिक मेसम्म छ यहाँ 4 दिन। र सबैजना यहाँ नजिक हुनेहरू आएर सबैजनाले मनोरञ्जन लिनु होला है त। सो यो चाहिँ कास्टिङ मात्रै हो, सबैजनालाई के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु है त। Please enjoy. यो चाहिँ मेन गेट हो, हार्बर फेस्ट ब्लाङ्केबर्गको चाहिँ मेन गेट हो यो। र यहाँनिर चाहिँ यसरी गेटबाट पसेपछि चाहिँ ठक्क यसरी चाहिँ यहाँनिर यो सबै डिस्प्ले गरेको छ कथाहरू, सबै यहाँ कथाहरू देखेको छ है, के कसो हो कस्तो हुन्छ भनेर सबै यहाँ चाहिँ डिस्प्ले गर्छ। पछि यहाँ भिड हुन्छ। यो चाहिँ मेन परबाङबाट छ है त, मेन गेटबाट यही मेन हो ब्लाङ्केबर्ग हार्बर फेस्टमा चाहिँ यहाँनिर यो फुल बोटहरू हुन्छ, पुरानो काठको पुरानोहरू हुन्छ। यहाँ देखाइरहेको छ 14 तारिक मेदेखि 17 मेसम्म यहाँ चाहिँ पुरा हार्बर फेस्टिभल, सबै किसिमको बोटहरू, डान्सहरू, लोकल डान्सहरू यहाँनिर सबै देखाउँछ। यहाँनिर चाहिँ बोटहरू, राइडिङ बोटहरू हुन्छ यहाँ। पछि म तपाईँहरूलाई यहाँ मान्छे भिड भएकोलाई सबै देखाउँछु। अहिले चाहिँ यो चाहिँ कास्टिङ मात्रै हो। अहिले चाहिँ के कसो रहेछ भनेर यहाँ 2-3 दिन अगाडिबाट सुरु भएको छ, तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेरेर तपाईँहरूलाई मनोरञ्जन लिनु होला। काठको बोटहरू आउँछ। यो चाहिँ रेडिङ डिन्स बोटहरू छ यहाँ। 14 तारिकबाट चाहिँ यहाँनिर यसमा पनि हिँड्न सकिन्छ। पछि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ पुरानो काठको बोटहरू छ। यसरी थुप्रो आउँछ यहाँनिर काठको बोटहरू, होल्यान्डबाट, फ्रान्सबाट, कहाँ कहाँबाट चाहिँ सबैतिरबाट आउँछ यहाँनिर। पछि तपाईँहरूलाई देखाउँछ है। यो चाहिँ आइसकेको छ, यो यान्छे भन्ने छ पक्कै। यो चाहिँ होल्यान्डतिरको हो। पुरानो काठको बोटहरू छ, होल्यान्डको रहेछ भने फ्ल्याग देख्नुहुन्छ, होल्यान्डको आइसकेछ। अब चाहिँ सबै यसरी चाहिँ सबै यहाँनिर बोटहरू, यो हार्बर हो यो, यहाँ फुल हुन्छ टक्कैसँगले चाहिँ यहाँ हार्बरहरू यो फुल हुन्छ, देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यो पुरानो बोटहरू फुल हुन्छ, पुरानो बोटहरू छ यहाँ देख्नुहुन्छ नि त, पुरानो बोटहरू। अब 14 तारिकदेखि 17 तारिक मेसम्म चाहिँ यहाँ फुल हुन्छ, म्युजिकसँग मान्छेहरू इन्जोय गरिरहेको हुन्छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बारहरू हुन्छ, यहाँ चाहिँ क्लब छ, क्लबहरू छ। अनि यहाँ चाहिँ अब 14 तारिकदेखि 17 सम्म चाहिँ यहाँनिर फुल हुन्छ बोटहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हार्बर हो, यहाँ चाहिँ फुल हुन्छ है त मान्छेहरू। 14देखि 17 तारिक मेसम्म चाहिँ यहाँ फुल हुन्छ है। यो चाहिँ सेकेन्ड हार्बर हो ब्लाङ्केबर्ग, अघिको चाहिँ फर्स्ट हो र यो चाहिँ सेकेन्ड हार्बर। यहाँ पनि फुल हुन्छ। अब 14देखि 17 मेसम्म चाहिँ यहाँ यो हार्बर पनि फुल हुन्छ है, मान्छेहरू फुल फुल इन्जोय गरिरहेको हुन्छ हार्बर फेस्टिभलको बेला चाहिँ। ब्लाङ्केबर्गको फर्स्ट हार्बर है यो चाहिँ, यो चाहिँ ब्लाङ्केबर्गको फर्स्ट हार्बर। पछि चाहिँ यहाँनिर सबै बिजी हुन्छ 14 तारिकदेखि 17सम्म, सबैजना आएर इन्जोय गर्नु होला है त। डान्सहरू हुन्छ, गीत गाइरहेको हुन्छ, लोकल डान्सहरू, लोकल सङ्ग्सहरू पनि हुन्छ। सबैजना आएर यो ठाउँमा चाहिँ इन्जोय गर्नु होला है। स्टेजहरू पनि छ। यो चाहिँ फर्स्ट हार्बर, ब्लाङ्केबर्गको main harbour, in and out हुने बोटहरू है। पछि चाहिँ भिड हुन्छ 14 तारिक 17 तारिक चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँनिरको है त। हुन्छ पछि चाहिँ सबै यहाँ चाहिँ बन्नेहरू, सबै कपडाहरू बन्ने, त्यो डेकोरेसनको बन्नेहरू सबै यहीँ हुन्छ है त। सबै यहाँ स्टार्टको चाहिँ देखाउने ठाउँ यो चाहिँ सबै डिस्प्ले गरिरहेको हुन्छ है त। पछि 14 तारिकदेखि 17 मेमा चाहिँ यहाँ तपाईँहरूलाई देखाउँछु यहाँ कसरी चाहिँ उनीहरूले गर्छ है त। माछाहरू बार्बिक्यू गरेको देखाउँछ है। माछाहरू यहाँ चाहिँ जालमहरू पालिङहरू सबै यहाँ चाहिँ बार्बिक्यू गरेको हुन्छ है त। मान्छेहरू बार्बिक्यू गरेर बेचिरहेको हुन्छ। यो चाहिँ सबै बेच्ने ठाउँ मान्छेहरू हो। यो चाहिँ सबै बारहरू जस्तो हुन्छ है। यो चाहिँ सबै भित्र बारहरू है। पुरानो ब्लाङ्गेबर्गको चाहिँ बोटहरू यो पुरानो, यो दुईवटा चाहिँ मेन बोटहरू यहाँ चाहिँ एट्र्याक्सन, पुरानो बोटहरू काठको धेरै पुरानो। यो चाहिँ फर्स्ट हार्बर ब्लाङ्गेबर्गको फर्स्ट मेन हार्बर, ब्लाङ्गेबर्गको main harbour in and out हुने ठाउँ ब्लाङ्गेबर्गको बोटहरू। मेन इन एन्ड आउट हुने ठाउँ। यो चाहिँ हल्यान्डको रहेछ, पुरानो काठको है, काठको बोट पुरानो काम्पर कोगे भन्दछ रहेछ पुरानो। काम्पर कोगे भन्दछ यो चाहिँ पुरानो। यो चाहिँ मेन हार्बर रेडिङ डिन्स भएको छ यहाँ। यहाँ चाहिँ फिसिङ बोटहरू छ, सबै फिसिङ बोटहरू, यो सबै फिसिङ बोटहरू। यो चाहिँ फिसिङ बोटहरू सबै ब्लाङ्गेबर्गे, सबै ब्लाङ्गेबर्गे एरिया है। ब्लाङ्गेबर्गेको हार्बर 14देखि 17 मेमा चाहिँ यहाँ हेभी इन्जोयमेन्ट हुन्छ। यहाँ सबै भिड हुन्छ यो स्ट्रिटमा। यो चाहिँ कास्टिङ मात्रै हो। सबैजना यहाँ ब्लाङ्गेबर्गको छेउछेउ कतै हुनुहुन्छ भने आएर सबैजना एन्जोय गर्न 14 मेदेखि 17 मे है, 4 दिन। Please come and enjoy the harbour festival. Old boat रहेछ यहाँ काठको, पुरानो काठको बोट देख्नुभयो होला है त। काठको बोटहरू छ। First harbour of Blankeberg in out हुने ठाउँ। 14देखि 17 मे चाहिँ यहाँनिर हार्बर फेस्टिभल हुँदैछ है। सबैजना इन्जोय गर्नु होला, आएर इन्जोय गर्नु होला है त। सबैजनालाई चुलो निम्तो छ। तारिक चाहिँ 14 17 तारिक चाहिँ यो सबै स्ट्रिटहरू बिजी हुन्छ है। यो सबै स्ट्रिटहरू चाहिँ बिजी हुन्छ। यो परबामा चाहिँ यो चाहिँ साह्रै बिजी हुन्छ। यो चाहिँ मेन मान्छेहरू। म चाहिँ मेन ठाउँमा छु, परबामा चाहिँ मेन चाहिँ यहाँनिर यहाँ चाहिँ हुन्छ है। 14 तारिक चाहिँ मान्छेहरू भिड, यहाँहरू सबै देखाउने, प्रदर्शन गर्ने, सबै देखाउने, यहाँ माथि बस्ने मान्छे। यो चाहिँ परबाङ हुन्छ, मेन ठाउँ है यो चाहिँ। पछि तपाईँहरूलाई देखाउँछु। 14 तारिकदेखि 17 तारिक चाहिँ धेरै बिजी हुन्छ यो ठाउँ, तपाईँहरूलाई देखाउँछु है त। त्यतिखेर नि इन्जोय गर्नु होला। अहिले पनि यो चाहिँ कास्टिङ हो, तपाईँहरू हेरेर इन्जोय गर्नु होला। आजको भिडियो चाहिँ एन्ड गर्दैछु। सबैजना 14 तारिकदेखि 17 मेसम्म आएर हार्बर फेस्टिभल इन्जोय गर्नु होला है त। सो अहिले चाहिँ सबैजनालाई शुभरात्रि भन्दै बाई बाई है। यहीँ राख्छु है भिडियो। Bye bye.